आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको जीवनलाई फरक पार्न दिनुहोस्। जय मसीह। आज शुक्रबार डिसेम्बर 26 तारिक पुस 11 गते। आजको बाइबल खण्ड यर्मियाको पुस्तक 33 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। डाक्टर अर्नेस्ट साक्स संसारमा फरक पार्न चाहन्थे र उनले त्यसै गरे। वर्षौंअघि धेरैजसो ब्रेन ट्युमर घातक थिए। एक दिन एउटा यस्तो उपचार पत्ता लाग्ने थियो जसले ती सबै जीवन बचाउन सक्थ्यो भनी साक्सले एक शल्यचिकित्सकले गरेको भविष्यवाणी सुने र उनले शल्यचिकित्सक बन्ने दृढ सङ्कल्प गरे। त्यति बेला मस्तिष्क संरचना विज्ञानका प्रमुख विशेषज्ञ सर भिक्टर हर्सली थिए। साक्सले उनको नेतृत्वमा रहेर अध्ययन गर्ने अनुमति पाए, तर जर्मनीका केही सबैभन्दा सक्षम चिकित्सकबाट 6 महिना अध्ययन गरेर अनुभवका लागि तयारी गर्नुपर्छ भन्ने उनले महसुस गरे। त्यसपछि उनी इङ्ल्यान्ड गए, जहाँ 2 वर्षसम्म उनले दर्जनौं बाँदरमा लामा र जटिल परीक्षणहरूमा डाक्टर हर्सलीलाई सहयोग गरे। जब साक्स अमेरिका फर्किए, ब्रेन ट्युमरको उपचार गर्ने अवसरका लागि अनुरोध गरेकामा चिकित्सा प्रतिष्ठानले उनको खिल्ली उडाएको थियो। आफ्नो खोजमा सफल हुने इच्छाको कारण वर्षौंसम्म उनी अवरोध र निराशासँग लडे र अन्ततः उनी सफल भए। आज धेरै हदसम्म डाक्टर साक्सका कारणले गर्दा अधिकांश ब्रेन ट्युमर निको हुन सक्छन्। ब्रेन ट्युमरको परीक्षण र उपचार नामक उनको पुस्तकलाई यस विषयमा आधिकारिक मापदण्ड मानिन्छ। कुनै कुरो अहिले गरिएको छैन भन्दैमा त्यो गर्न सकिँदैन भन्ने हुँदैन। सायद तपाईँ नै त्यो गर्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरबाट उद्धार पाएका सन्तानको रूपमा तपाईँसँग भएको फाइदाको बारेमा सोच्नुहोस्। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँका मुखबाट ज्ञान र समशक्तिका कुरा निस्कन्छन्। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 2 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। आफ्नो विश्वासलाई प्रयोग गर्नुहोस् र महान कुराहरूका लागि परमेश्वरमा भरोसा गर्नुहोस्। गुप्त कुरा पत्ता लगाउन तपाईँको विश्वासलाई प्रयोग गरी परमेश्वरमाथि भरोसा गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।